बनाइहालौँ। सबै सर म्यामहरूको मोबाइलमा त अहिले जिमेल लगइन होला नि त। अब यसमा यहाँ डाउनलोड नाउमा गएर हेर्नुहुन्छ भने होइन, डाउनलोड नाउमा यसको डाउनलोड गर्ने अप्सन दिन्छ। यहाँ धेरैवटा अप्सन दियो। यसमा हामीले हाम्रो कम्प्युटर विन्डो नै हुन्छ है, ओपिएस त सबैमा छ होला होइन, त्यो विन्डो नै हुन्छ। हामीले विन्डोवाला यो डाउनलोड गर्छौँ। तर एउटा यहाँ अलिकति प्रब्लम के छ, यो my view board private company हो होइन, अनि यसले सफ्टवेयर बनाएपछि त फ्रीमा त दिँदैन हामीलाई, पैसा चाहियो यसलाई। तर यो डाउनलोड गरेपछि यो अहिले भर्खर अपडेट गरेको छ होइन, अपडेट गरेपछि हाम्रो बोर्डलाई अलि सपोर्ट गर्दैन होइन। यो मैले यहाँ चलाउँछु, यो नयाँवाला, यो नयाँ छ, म एकचोटि खोलेरै देखाउँछु तपाईँहरूलाई। यहाँ लेख्यो नि, न्यू लेख्यो नि, यो न्यू होइन, यो न्यू छ, जुन डाउनलोड त्यहाँबाट गर्नुहुन्छ त्यो न्यू छ होइन। अनि न्यूमा हाम्रो जस्तै भने नि किन्नलाई भन्छ, अनि योभन्दा जुन पुरानो छ त्यो मजाले युज हुन्छ होइन। तर अपडेट अब उनले वेबसाइटमा नयाँ मात्र राखेको छ, पुरानो चाहिँ राखेको छैन। पुरानो मसँग सेटअप छ होइन, म तपाईँहरूको कुनै इमेल मार्फत अब जसरी नै पठाइदिन्छु। अब तपाईँको काम हो, त्यहाँको IT स्कुलमा जुन हुन्छ उहाँसँग सर यो सफ्टवेयर इन्स्टल गरिदिनु होइन, अनि त्यो चलाउने म तपाईँलाई सिकाइदिन्छु, त्यो सफ्टवेयर म तपाईँलाई दिइदिन्छु होइन। अनि त्यो इन्स्टल गर्ने सरको काम भयो, उहाँ गरिदिनुहुन्छ। तपाईँहरूले चलाउने मात्र हो, त्यो युज कसरी गर्ने। यहाँ जस्तै यो आयो नि, यो नयाँहरू सिस्टम छ, यसमा अलिअलि धेरै कुराहरू काम गर्दैन, त्यही भएर म यसलाई युज गर्दैन। अनि यसको पुरानो भर्जन मसँग छ, त्यो हजुरहरूलाई युज गर्ने। अब कसरी युज गर्ने त्यो म तपाईँहरूलाई अहिले सिकाइदिन्छु। यहाँ अहिले मेरो नयाँ नै देखियो, पुरानो म कहाँ छ त्यो डाउनलोड म एकैछिनमा है, म पुरानो पहिले लिएर आउँछु म।
सर यहाँ भएकोले काम गर्दैन अहिले?
यो कम्प्युटरमा काम त गर्छ होइन, तर त्यही भन्छ के अरे सफ्टवेयरहरू किन्नलाई पेडलाई भन्छ।
हजुर। हजुर। पे गर्नुपर्ने। ए
एकैछिनको लागि त युज गर्न पाइयो, तर त्यसको अझै एक्स्ट्रा गर्न गइयो भने त्यो चाहिँ काम गर्दैन।
अँ।
अनि मैले पुरानै आफ्नो सफ्टवेयरमा के अरे पिसीमा डाउनलोड गरेर म राखेको थिएँ, त्यही भएर त्यो मैले पुरानै युज गर्छु। अब यसलाई कसरी युज गर्ने म त्यो मेथड मात्र तपाईँहरूले सिकाइदिन्छु, अनि बाँकी त डाउनलोड गर्ने यो इन्स्टल गर्ने सिस्टम त त्यहाँको जो कम्प्युटर टिचर हुनुहुन्छ उहाँले गरिदिइहाल्नुहुन्छ। यहाँ मैले पुरानोवाला राखेर मैले आफ्नो गुगल ड्राइभमा राखेको छु। गुगल ड्राइभ हजुरहरूले मजाले चलाउनुहुन्छ होइन, त्यो त मोबाइलमा पनि हुन्छ।
सर जस्तै पछि हामीले चलाउनु पऱ्यो भने कहाँबाट गर्ने सर त्यसो भए?
पछि चलाउनु पऱ्यो भने म तपाईँहरू गुगल ड्राइभमा सेभ गरेर राख्नु पऱ्यो, म पठाइदिन्छु अनि तपाईँहरूले गुगल ड्राइभमा सेभ गरेर राख्नु।
ए, तपाईँले हाल्नु राखिदिनुहुन्छ? ए ए हुन्छ हुन्छ।
नत्र नयाँको लागि त्यहाँ ड्राइभमा जानु के अरे वेबसाइटमा जानु पऱ्यो, अनि वेबसाइटबाट हामीलाई चाहियो भने त्यसले नयाँ अपडेट गरेर राखेको छ, त्यही भएर अलिक अप्ठ्यारो हुन्छ। तर अनलाइन गएर नि हामी अलिकति काम गर्नुपर्छ। जस्तै यहाँ साइन इनको अप्सन छ, त्यो साइन इन हामीले गर्नु पऱ्यो, त्यो फ्री एकाउन्ट हो, त्यसको लागि हामीले केही पैसा तिर्नु पर्दैन। त्यसको लागि सिम्पल अहिले नै गरौँ, सबैजना आफ्नो कम्प्युटरमा my view board खोल्नुहोस् त सर म्यामहरू, my view board, अनि गुगलमा गएर अनि त्यहाँ आफ्नो आफ्नो एकाउन्ट बनाइहालौँ।
गुगलमा सर।
सबै सर म्यामहरूको मोबाइलमा त अहिले जिमेल लगइन होला नि त, त्यो मोबाइलमा नोटिफिकेसन आउँछ, गर्ने
ए मोबाइलमा सर?
ल्यापटपमा
त्यहीबाट हो, तर मोबाइलमा अलिकति नोटिफिकेसन आउँछ।
ए my भिबोर्ड खोल्दा सर यो download now, get started on
त्यो केही नगरौँ सर, एकाउन्ट मात्र बनाऊँ, साइन इन मात्र गरौँ। त्यहाँ साइन इनको अप्सन छ नि माथि देखाएको, त्यो साइन इन मात्र गरौँ।
ए माथि
मा भ्यू कुरा आयो सर।
हजुर, त्यो साइन इन देखायो नि सर माथि, मिल्दैन।
साइन इन त सर ए
यो प्ले स्टोरमा मैले भनेको थिएँ सर, app स्टोरमा, प्ले स्टोर ए कहाँ छ प्ले स्टोर, प्ले स्टोर कहाँ छ सर खोज्नु त।
S डट।
क्यापिटल स्मल यसलाई सेन्सिटिभ हुन्छ है, त्यही भएर अलिक मिलाएर लेख्नु होला।
त्यो ऊ हो कि जेरो हो सर?
यो जेरो हो, यो पनि जेरो हो, यो चाहिँ
अनि युआर पछि
आई कि वान? आई नै हो।
एकैछिन यसलाई टेस्ट गरौँ है, यो
वान।
युआर पछि त के वान कि ए?
1 छ कि जेरो छ यसलाई टेस्ट गरौँ है।
आइडब्लु।
यसलाई हामीले
सर यो ब्राउजरमा हो टाइप गर्ने?
ब्राउजरमा हो टाइप गर्ने, यो
राइट क्लिक गर्नु नि।
क्यापिटल I हो सर त्यो?
एल रहेछ, एल रहेछ, एकैछिन है, एकैछिन सर है, एल रहेछ, यो
एल रहेछ।
स्मल एल हो।
Small L.
स्मल एल रहेछ, यो स्मल एल रहेछ,
डट।
S S Small S
यो स्मल एल रहेछ, 1 छैन यो।
ठ्याक्कै यो खोल्नुहुन्छ भने डाउनलोड गर्न आइहाल्छ, त्यो डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। यो my
0x01 हो सर।
होइन, एलै होला।
दुईटै सुरुमै खोल्ने बित्तिकै होइन, त्यसको थिकनेस कति हुनु पर्यो त्यो सबै यसले बनाइदिन्छ।
दुइटै।
केही त्यसमा लेख्नु पर्यो, त्यसको फन्ट साइज कति हुनु पर्यो, त्यो सबै यहाँबाट हामीले सेटिङ गर्न सक्छौँ।
यो प्रिफरेन्समा गएर होइन?
अब हजुर, अब खासमा हामीले यहाँ आएको हामीले एप एन्ड क्लाउड इन्टिग्रेसनको लागि हेर्नु त, यहाँ एप एन्ड क्लाउड इन्टिग्रेसन छ सबैजनाको, हेर्नु त।
फेरि त्यहाँ जाने।
हजुर, एप एन्ड क्लाउड इन्टिग्रेसनमा मेरो हेर्नु त यहाँ गुगलको अलरेडी कनेक्टेड छ।
यहाँबाट चाहिँ कता?
यहाँबाट अब हामी यहाँ जाने सर, यहाँ।
कुनमा सेभ गर्ने भनेको?
अब हामीले सबै हामी गुगल ड्राइभ नै बेसिकली चलाउँछौँ होइन र? त्यही भएर गुगल ड्राइभमा यहाँ स्टेटसको तल यस्तो देखिएछ लिङ्क, त्यहाँ हामी क्लिक गरौँ त।
देखिएछ।
यता हामी टिचर
आयो
त्यो यो त्यो त्यो फाइलको त्यो लाउने हुन्छ नि, त्यो पिनको के भन्छ, त्यस्तोमा हामी क्लिक गरेपछि
साइन इन भनेपछि के अरे गुरु? गुरु, साइन इन भनेपछि के अरे?
तपाईँको भयो मिस?
त्यहाँ क्लिक गर्नु त के अप्सन आयो?
हो, त्यसमा
कुनमा सेभ गर्ने त्यो फाइलको
हामी
अब फेरि यहाँ तपाईँ प्रिफरेन्समा हेर्नुहुन्छ।
के भयो खोइ?
अब तपाईँको यहाँ यो एकाउन्टमा सेभ गर्ने।
फेरि त्यो इमेल एकचोटि हाल्नुपर्छ। अब हामीले यहाँ एप
तपाईँले यो आफ्नै पासवर्ड हाल्दा
प्रिफरेन्स कि कहाँ भनेको त्यही।
हामी गऱ्यौँ त्यहाँसम्म।
प्रिफरेन्समा पुग्यौँ सर हामी।
जस्तै मेरो यहाँ अहिले कनेक्ट छ, म एकचोटि यसले डिस्कनेक्ट गर्छु पहिला होइन। अब यहाँ हेर्नु त, यहाँ केही पनि देखाएन नि अहिले, यहाँ क्लाउड सर्भिसमा कुनै एकाउन्ट देखाएन, केही इन्फर्मेसन देखाएन। अब यो स्टेटसको जुन तल छ नि त्यहाँ हामी क्लिक गर्छौँ।
अब यो के भन्ने?
हजुर, अब यहाँ हामी क्लिक गर्छौँ। त्यो एकचोटि बोर्डतिर पनि हेर्नु है, म यहाँ हामी यही गरिरहेछौँ, हामी अहिले अब यस्तो हामीले यहाँ एकाउन्ट माग्यो होइन, अब तपाईँको जुन एकाउन्ट छ त्यो एकाउन्ट हामीले गर्नु पर्यो।
म त अगाडि गएँ क्या हो?
जस्तै मेरो यहाँ यो लास्टको एकाउन्ट छ, त्यही भएर मैले यो लास्टको एकाउन्टलाई मैले क्लिक गरेँ। यसपछि भन्छ के गर्ने, हामीले क्यान्सल गरेर काम चल्दैन, कन्टिन्यू नै गर्नु पर्यो।
कन्टिन्यू गर्नु।
कलरहरू सेटिङ भयो हुँदैछ भर्खर।
हुँदैछ, हुन्छ सर, बिस्तारै हुन्छ।
यहाँ हेरेपछि त के हुँदैछ?
ए यो भयो, यो ठिक छ। अब हामीले यहाँ गरिरहेछौँ एप इन्टिग्रेसन।
सर यहाँ त मेरो त भेरिफाई त भयो, खोइ के भयो?
सर यहाँसम्म पुग्यो है यो।
भेरिफाइड भयो।
के अब खोइ लगइनै हुँदैन।
अब यो पनि हो यो।
यति नै होइन?
अब यति भयो। अब लगइन गर्नु।
अब कहाँ जाने?
सिलेक्ट अलमा गरिदिँदा हुन्छ।
सर हेर्नु त।
हजुर म्याम, यहाँ हामीले सिलेक्ट अलमा गरिदिँदा हुन्छ एकैचोटि है। सिलेक्ट अल गरेर कन्टिन्यू हामी गरिदिने।
सक्यो, मेरो चाहिँ भयो है।
त्यति भयो
भयो भयो।
ए, हो तपाईँको?
बल्ल भयो।
ए, लगइन भयो तपाईँको?
भयो, सरकै सँगै प्रोसेसमा पुगिरहेको छु।
ए, मलाई देखाउनु।
सरको यहाँ ऊ भएन है।
भयो सर लगइन?
जान्ने मान्छे।
ल यति गरेपछि अब हाम्रो क्लाउड सर्भिसमा आफ्नो यहाँ एकाउन्ट देखिन्छ होइन।
इन्टिग्रेसन पछि के हेर्ने सर?
इन्टिग्रेसन पछि त्यहाँ स्टेटसमा हेर्नु त, त्यहाँ केही छ सर गुगल ड्राइभको लेफ्ट साइडमा?
हजुर। छ सर।
त्यो त्यहाँ क्लिक गर्नु त सर।
त्यहाँ क्लिक भयो सर।
हजुर, त्यहाँ क्लिक गरेपछि केही अप्सन आयो सर? केही आउनुपर्छ सर अप्सनहरू?
वान ड्राइभदेखि लिएर धेरै कुरा गुगल क्लासरुम छ सर। गुगल क्लासरुम।
गुगल ड्राइभको मात्र, गुगल ड्राइभ मात्र अहिले हामी कनेक्ट गर्ने।
ड्राइभ है। हजुर, गुगल ड्राइभ, वान ड्राइभ छ, गुगल ड्राइभै छैन।
गुगल ड्राइभ मात्र हामी कनेक्ट गर्ने।
गुगल ड्राइभ आयो सर। गुगल ड्राइभलाई कनेक्ट गर्ने के गर्ने सर?
कनेक्ट गर्ने सर, गुगल ड्राइभले हामी कनेक्ट गर्ने सर।
कनेक्ट गरियो।
हजुर।
अकाउन्ट माग्यो।
अकाउन्ट दिइदिने सर।
अकाउन्ट दिइदिने।
हजुर सर।
अब कता जाने त?
अकाउन्ट दियो, अब क्यान्सल, कन्टिन्यू, क्यान्सल र कन्टिन्यू
गर्नु।
क्यान्सल गरेर भएन सर, कन्टिन्यू नै गर्नु पर्यो।
हजुर, त्यसपछि सेलेक्ट अल, हजुर।
अब सिलेक्ट अल गर्नु।
सिलेक्ट अल हो।
अनि तल जानु।
सिलेक्ट अल हो।
हजुर।
हो, अब कन्टिन्यू।
फेरि कन्टिन्यू ल।
अब सिद्धियो।
अब व्हाइट बोर्डसँग जोडियो।
व्हाइट यहाँ आयो तपाईँको यो गुगल ड्राइभ त्यो
हामीले बोर्डलाई अब हाम्रो गुगल ड्राइभसँग कनेक्ट गर्न सिक्यौँ अहिले।
गुगल ड्राइभ कहाँ गयो?
ल सेलेक्ट अल गरी कहाँ जाने?
अरू धेरै कुरो सिकेका छैनौँ, जस्ट हामीले आफ्नो मोबाइललाई के अरे आफ्नो गुगल ड्राइभलाई
सेलेक्ट अल गरी कहाँ जाने?
बुढा
बोर्डसँग कसरी जोड्ने त्यो हामीले सिक्यौँ। हामीले केही काम गर्छौँ हाम्रो गुगल ड्राइभमा हुन्छ, अब त्यसलाई बोर्डमा ल्याउनै गाह्रो हुन्छ, कसरी ल्याउने भनेर
यति लामो भिडियो
भइसक्यो सर, भइसक्यो, भइसक्यो, भइसक्यो।
त्यति
खै
अब सक्यो
अब सेयर।
सर गुगल ड्राइभमा जोड्यो होइन सर?
हजुर।
त्यसपछि सर के हुन्छ? जोड्यो त जोड्यो।
गुगल ड्राइभ जोडियो त जोडियो, तर हुन चाहिँ के, त्यसको काम चाहिँ के होइन, त्यो पनि हो नि त।
अँ
अब हामी यसको काम सिकौँ।
त्यसोलाई जोडियो क्या, त्योसँग जोडिहाल्नु
सर मल्टी जोड्न मिल्छ मोबाइल?
यो केटा राम्रो छ भने हेर्ने
हजुर,
हजुर सर, मल्टी डिभाइस जोड्न मिल्छ गुगल ड्राइभमा?
आएन नि।
मिल्न त मिलिहाल्छ।
त्यो बोर्डसँग धेरै जोड्न मिल्छ, जसको पनि जोड्न मिल्यो आफ्नो आफ्नो।
जसको पनि जोड्न मिल्ने भयो।
यो खासमा जस्तै त्यहाँ लेखेको थियो उतिखेर जोड्ने बेला फर 1 आवर लेखेको थियो, याद गर्नुभएको भए त।
हो
त्यो 1 आवर पछि आफै लगआउट हुन्छ त्यो, अथवा जुन टिचर गयो त्यो टिचर अनुसार त्यहाँ खोलेर त्यसलाई साइन आउट गरिदिने अनि आफ्नो जोड्ने, अनि आफ्नो फाइल त्यहाँ सबै फाइल त्यहाँ देखिन्छ, केही गर्नु पर्दैन।
अँ
हामीले गुगल ड्राइभमा जे जे राखेको हुन्छ त्यो सबै देखिन्छ, फोटो होस्, पिपिटी होस्,
ए भनेपछि सर हामीले यसको र त्यसको तार जोड्ने काम अहिले गरिराखेको नि त।
हो।
अब हामीलाई यो चाहिँदैन।
हामी तार जोड्ने हो।
यस्तो उभिएको छौ।
परेन। हाम्रो ल्यापटप घरमा होस् अथवा हाम्रो स्टाफ रुममा होस्
अहिलेसम्म हामी तार जोडेको थियौँ नि त, त्यति हो गरेको।
यही मोबाइलबाटै हुने भयो।
अथवा हाम्रो स्टाफ रुममा होस्, फरक परेन। अनि नयाँ बेला खोल्दाखेरि यहाँ क्युआर देखेको थियो, पुरानो बेलामा यहाँ क्युआर खुल्छ होइन। अनि हामीले मोबाइलबाट हाम्रो जुन यो क्युआर छ त्यहाँ हामीले क्लिक गरेपछि यसले आफै क्यामेरा खोल्छ।
अब त्यो
एलाउ छैन भने हामीले पहिला यसलाई एलाउ गर्नुपर्छ एकचोटि सुरुमा, अनि त्यसपछि यसलाई हामीले सिम्पल गरेपछि यो एकछिन भाइब्रेट हुन्छ होइन। त्यो भाइब्रेट भएपछि बुझ्नु पऱ्यो कि मेरो त्यहाँ स्क्यान गरिसक्यो भनेर होइन। अनि मोबाइलमा पनि लेख्छ sign in successfully to the white board लेख्छ, अनि यो पनि एकछिनमा आफै हराउँछ।
ए सर एकपल्ट आउनु पर्यो, यता आउनु न।
आइहाल्छ।
हाम्रो पछाडि भइहाल्छ, खै आउँदै आउनु भएन आयो भने।
यो सोध्यो यो साइन इन गरिराख्ने कि नराख्ने?
गर्ने गर्ने त्यो नगर्ने
गरिराख्ने भनेपछि त्यो जहिले नि बसिरहन्छ जबसम्म अरू कसैलाई साइन आउट गरिदिँदैन।
नगर्ने।
मैले यहाँ जब नो गर्छु नि त्यसको अर्थ के हो, म यो बन्द गरेपछि त्यो एटोमेटिक साइन आउट हुन्छ। यो सफ्टवेयर जुन हामीले त्यहाँ बोर्डमा खोल्या हुन्छ त्यो बोर्ड बन्द गरेपछि त्यो एटोमेटिक साइन आउट हुन्छ।
ए
त्यही भएर हामीले नो मात्र गरिदियौँ अहिले। ल अब यो हेर्ने कहाँ होइन, सरले त गुगल ड्राइभमा केही न केही राख्नुपर्छ, त्यो हेर्ने कहाँ, त्यसको लागि यहाँ हेर्नु है, यो फङ्सनहरूको बारेमा अब बुझ्नु पर्यो। यसले म अलिकति अब म जुम गर्छु होइन, अलिक ठुलो गर्छु ताकि मजाले देखिन्छ।
यो कहाँबाट आएको यो चाहिँ है? हामीहरूकोमा आएको छैन होइन?
ल अब अलिअलि देखिएछ सर यो अप्सनहरू यहाँ तलको,
देखिएछ, देखियो, अँ देखियो।
देख्नु।
हामीले यहाँ थिच्नु पर्यो।
त्यसलाई माथि ल्याइदिनु सर अलिकति।
यो अलि माथि जाँदैन सर,
एकछिन
योभन्दा माथि जाँदैन सर।
बोर्डै उचाल्नु पर्यो।
होइन, त्यो उसलाई अलिकति उचाल्नु पऱ्यो, उसलाई उसलाई
हो हामीले यो थिच्नु पर्यो सर है, यहाँको है। यो एउटा बक्स जस्तो देखिन्छ नि
बास्केट
बक्स बक्स हो, बक्स
त, बक्समा धेरै कुरो राखिएको छ, यसमा धेरै टुल्सहरू छ है। त्यो टुल बक्स हामीले खोल्नु पर्यो, यसको नाम नै यो टुल बक्स होइन। यहाँ गरेपछि यो टुल बक्स म्याजिक बक्स देखाउँछ, हेर्नु त के राम्रो नाम लेखेको छ, म्याजिक बक्स होइन।
म्याजिक बक्स कन्ट्रोल 2।
त्यो म्याजिक बक्समा हामीले क्लिक गर्छौँ, त्यसपछि यस्तो अप्सन खुल्छ होइन। यो भनेको हाम्रो कम्प्युटरमा भएको फाइलहरू देखाउने, तर यहाँ हेर्नु, यहाँ गुगल ड्राइभको लिङ्क गुगल ड्राइभको जस्तो सेप देखेछ नि,
हजुर।
अँ
त्यहाँ हामीले थिच्नु पर्यो। अब त्यहाँ गरेपछि यो
सर, यो कहाँबाट निकाल्नु भयो?
यो सरको मोबाइल
बोर्डबाट लगइन गरेपछि आउँछ होइन, एकदम सजिलो छ।
ए ए बोर्डमा लगइन गरेपछि
बोर्डमा त्यो स्क्यान गरेपछि आफै आउँछ होइन।
ए
ल अब यहाँ सरको सबै फाइल यहाँ खुल्यो, गुगल ड्राइभमा जे जति छ त्यो सब माई ड्राइभमा गएर अब सरको
खुल्यो
यी कुराहरू के के छ त्यहाँ फेरि भ्याउँदैन नि,
म एउटा यहाँ एउटा पिपिटी छ,
हो।
जे पायो त्यही खोल्दा।
यो च्याप्टर 1 पिपिटी छ।
त्यो हिजो पठाउनु भएको च्याप्टर 1 ल खोल्नु खोल्नु केही हुँदैन, पढाउने कुरा मात्रै छैन यहाँ,
ल यो च्याप्टर 1 खोलौँ है।
हो।
केही पनि छैन मेरो
यहाँ च्याप्टर 1 मा हामीले केही होइन डबल क्लिक गर्नुपर्छ है, अनि एकछिन टाइम लिन्छ यसले।
खोल्नु न खोल्दिनँ पाउनुहोस् है। एउटा म देखाउँछु सर खोल्ने कुरा चाहिँ म होइन त्यहाँ छ नि, अरूले हेर्नु त।
ल भन्नु सर, हेर्नु त सर, त चाहिँ मोबाइलमा हेरेर भन्नु त सर कुन हो।
फेरि सरको पनि खुला फेरि।
स्कुलको उसँग मोबाइलमा त कहाँ छ र, यहाँ ल्यापटपमा छ त्यो कुरो।
मोबाइलमा छैन।
यहाँ तल लेखेको छ डाउनलोडिङ होइन, यहाँ लेखेको छ डाउनलोडिङ। अब नेट कतिको स्पिड छ त्यसमा नै डिपेन्ड गर्छ, हाम्रो फाइल
अघि देखाइरहेको थियो त, ठुलो फाइल चाहिँ
सबै फाइल छ।
कति ठुलो कति सानो छ त्यसमा नै कुनै बेला डिपेन्ड गर्छ यसले।
ल्यापटपमा देखाउँछु मेरो टन्नै छ। सर हजुरले के देखाउनु छ भने नि त्यहाँ मङ्गलदय स्कुल भनेर अलिक
हजुर
दिँदैन ल्यापटप दिँदैन त, यहाँ गर्छ कान्छे ल्यापटप
पर जानुहोस् त, एउटा पिक्चर छ,
यो फेरि नेट
अघि आइसक्यो।
सर फेरि गयो र हो।
होइन, छ छ छ छ छ छ चलिरहेछ म्याम, छोडिदिनु, चलिरहेछ।
पखाउनुहोस् है हजुरले। हजुरले त्यो हिजो त्यो फाइल छ नि, त्यो फाइल पखाउनुहोस् है, अलिक माथि जानु त।
हजुर सर, कहाँ छ सर?
एकदम राम्रो आइडिया त युट्युबमा हेर्छ तपाईँको आफै सिक्छ
सोसियल माथि जानु त, माथि
हजुर
यो यस्तो धेरै लामो
हुन्छ, कुनै एउटा च्याप्टर खोलिदिनु न, त्यही च्याप्टर एउटा खोलिदिनुहोस्।
अँ
धेरै लामो
हुन्छ हुन्छ, त्यो फर्स्टकै च्याप्टर खोलिदिनु
हाम्रो सरले भ्लगै बनाउँछ।
चाहिएको त
स्याम्पल त हो।
सर, फर्स्टकै च्याप्टर खोलिदिनु, एकदम राम्रो छ त्यो फर्स्टको च्याप्टर।
हामीलाई चाहिएको कि
पहिला दुध
माथि हो त्यो,
यसरी खोलेको
चिया ल्याएको छु है, लिम्चिया
हो त्यो, हजुर अँ हो त्यो।
हस् हस् म्याम, thank you.
चिया।
ल म्यामले हामीलाई
मिस धन्यवाद।
होइन होइन, ठिकै छ, त्यस्तो होइन, यस्तो यो पनि अवसर हो कि सर चिया लिनु यता।
ए म्यामले कति दुःख गर्नुभयो।
धन्यवाद म्याडम, काम गर्न मान्छे डिस्टर्ब नगरिकन आएर
ल
होइन होइन, डिस्टर्बै
सिकाउन आउनुभयो।
ल यो जबसम्म खुल्दैछ होइन
यो अवसर
हजुर
तबसम्म हामीले गुगल ड्राइभमा आफ्नो कुरो कसरी राख्ने त्यो पनि सिक्नु पर्यो नि हामीले। अब
पऱ्यो पऱ्यो
हजुर हजुर
त्यसको लागि कि त मोबाइलबाट कि त ल्यापटपबाट होइन, ल्यापटपबाट हामीले सबैजना आफ्नो जिमेल खोल्न जानेछ,
हो
छ।
त्यसको लागि केही प्रब्लम छैन होइन। त्यहाँ भएपछि हाम्रो जुन ठाउँ हुन्छ होइन, हाम्रो इमेल खोल्ने ठाउँ हुन्छ, त्यसको जस्ट लेफ्ट साइडमा होइन, जसको लेफ्ट साइडमा यहाँ यस्तो हुन्छ नि, आफ्नो नामको केही न केही लेखा हुन्छ नि, त्यो नामको यता लेफ्ट साइडमा जुन 9वटा डट हुन्छ होइन, त्यो डटमा थिचेपछि आफै यसले भन्छ ड्राइभ।
हो सर,
त्यहाँ ड्राइभमा हामी क्लिक गर्छौँ। हामी फाइल बनाउने खास गरेर त ल्यापटपमै गर्छौँ नि त, मोबाइलमा त बनाउँदैनौँ।
हो बनाउँदैन हजुर, ड्राइभ आयो
सर ल्यापटपमा अब हामीले जिमेल हाल्छौँ नि हाम्रो, त्यो त हाम्रो मात्रै हुन्छ होइन सर?
हजुर हाम्रो मात्र हुन्छ,
त्यो त अब अर्को त जिमेल हाल्नु पाउँदैन त्यहाँ होइन सर?
अरूको पाउँदैन।
यो सेतो चिया है, कालो पछि।
तर यो बोर्ड जुन छ नि सर, यो बोर्ड, त्यो बोर्डमा तपाईँले एकछिनको लागि जब स्क्यान गर्नुभयो नि, अब त्यो एप्लिकेसन क्लोज गरेपछि त्यो आफै आउट हुन्छ,
हो, मङ्गल बटन यहाँबाट
ए
हामीले केही गर्नु पर्दैन।
ड्राइभ छ सर, ड्राइभ
जिमेल
यहाँ यस्तो
यहाँ ड्राइभ हामीले सबैजना खोल्नुभयो।
खोल्यो
यो ड्राइभ खोलिसकेपछि अब यहाँ न्यू भन्ने अप्सन छ होइन, यहाँ हामीले न्यूमा क्लिक
हजुर
यो चाहिँ यता आउँछ, यता आउँछ।
गरेपछि फर्स्टमा भन्छ न्यू फोल्डर, त्यसपछि भन्छ न्यू फाइल अपलोड
यहाँ
अपलोड
भन्छ।
हजुर
यसो यो मङ्गल खोलेपछि
फाइल अपलोड भनेछ,
इमेलमा जाने, इमेलमा मेल खोलेपछि यहाँ डट जाने, अनि डटमा यो ड्राइभ हुन्छ, यहाँ यहीँ खोल्ने,
कहाँ जाने बोर्डमा
पहिला न्यू फोल्डर भनेछ।
यस्तो आउँछ।
यहाँ
त्यही भए अब हामी के गर्छौँ, सबभन्दा फर्स्टमा हामीले एउटा न्यू फोल्डर नै बनाऊँ।
अनि यहाँ न्यु गर्ने।
अब सपोज हामीले कुनै स्टडीको लागि हामीले बनाउँदै हो, कुनै स्पेसल क्लासकै लागि बनाउँदै हो, त्यही भएर सबभन्दा फर्स्टमा हामीले न्यू फोल्डर गरेर
हजुर, न्यू फोल्डरमा गएर एड गरिदिनु सर।
न्यू फोल्डर गरेर सपोज हामीले क्लास 10 सेक्सन छ भने 10A त्यो अनुसार गर्न सक्छौँ हामीले सबभन्दा फर्स्टमा।
भाषै अर्को
यही मात्रै हो,
यहाँ फोल्डरको नाम लेख्न आयो होइन। अब हामीले सपोज यहाँ लेखिदियौँ
मोबाइल
न्यु फोल्डर
क्लास 10 सेक्सन पनि छ भने हामीले सेक्सन ए लेखेर हामीले यहाँबाट क्रिएट गर्न सक्छौँ मजाले इजिली।
फाइल अपलोडमा जाने हो, फाइल अपलोडमा जाने हो।
न्युमा गए पछाडि हामीले के गर्ने सर?
न्युमा गएपछि त्यहाँ नाम आफै सोध्छ, फोल्डर नेम आयो, फोल्डर नेम
फाइल फोल्डर, फोल्डर नेम आयो,
के भाषा आयो
आयो सर, त्यहाँ नाम लेख्नुभयो केही।
न्यू फोल्डर आयो, फोल्डर नेम त आयो,
अब न्यू फोल्डर आइसकेपछि यहाँ नयाँ फोल्डर बनेर आउँछ। जस्तै मेरोमा अरू अरू पनि क्लास छ, यहाँ क्लास 9 क्लास 7
न्यू फोल्डर भनेको कहाँ
फोल्डर नेम आयो।
तर गुगल ड्राइभमा फेरि धेरै अपडेटै नआइसक्यो, खोल्यो
आइसिटी
आइसिटी ट्रेनिङ लेख्यौँ नि त,
आफ्नो लेखेको भएन होइन।
भयो भयो सर, भयो,
भयो होइन। अब
मेरो चाहिँ भयो, अरूको थाहा छैन फेरि।
यो नेट फेरि गयो,
ल्यापटप चाहिँ
आयो फेरि आयो।
हजुर
अब हामीले जुन न्यू फोल्डर बनाएको छ त्यो फोल्डर हामीले त्यहाँ डबल क्लिक गर्दाखेरि आफै खोल्छ। अब यस्तै खाली देखिन्छ, त्यहाँ केही पनि छैन, ड्रप here भन्यो, or use the new button भन्यो, यहाँ यस्तो कुरा
यही खोल्ने भन्नुभयो सरले my drive.
है मिस तपाईँले सिक्नु आयो पुरै सिक्नु
लेख्यो।
कहाँ सर, म
त्यो जुन नयाँ फोल्डर बन्यो त्यो नयाँ फोल्डरमा हामीले खोल्नु पर्यो।
मलाई त अन्धधुन्द भइरह।
हो,
अनि यस्तो आयो सर, यस्तो देखेछ, केटीको फोटो आयो।
आयो आयो, केटीको फोटो आयो।
क्रिएट गर्ने हो, क्रिएटमा हो।
अब हामीले यहाँ फेरि न्यूमा गएर यहाँ त्यसको तल अपलोड छ, हेर्नु त सर,
के आयो
फेरि त्यहाँ न्युमा जानु।
फेरि न्युमा गएर त्यहाँ तल अपलोड देखेको छ, अपलोड अफ फाइल
म्याम यो कहाँबाट तान्यो अरे?
ल्यापटपबाट हुँदैन क्या, अन्त 9 डटै आएन जिमेलमा।
न्युमा गएर अपलोड अ फाइल छ सर,
छ नि सर।
अँ है, हाम्रोबाट आएन।
फाइल अपलोड भनेर लेखाएको छ।
फाइल अपलोड गर्नु त त्यहाँ क्लिक गर्नु त,
अपलोड गरिदिएँ,
फेरि न्युमा जाने,
त्यसपछि केही अर्को विन्डो खोल्यो, आफै डेस्कटपै खोल्यो।
गर्ने सर। खुल्यो ल्यापटपै, डेस्कटपै खुल्यो, खुल्यो।
अब त्यसमा तपाईँले कुन फाइल अपलोड गर्नु पर्यो,
न्युमा गएर कहाँ अपलोडमा जाने, अपलोडमा जाने हो।
ए हजुर,
त्यो फाइल कहाँ छ त्यो पत्ता लगाएर त्यसलाई हामीले अपलोड गरिदिनु पर्यो।
हजुर हजुर।
ल
सपोज मैले यहाँबाट एउटा कुनै फाइल म लिएँ, एक्सेलकै मैले एउटा फाइल लिएँ, यहाँ बुक वान छ, मैले यही बुक वान लिएँ अनि यसलाई यस्तो मैले अपलोड गरिदिएँ।
हिजोको रेजिस्टर
अनि ओपन गरिदिने हो सर?
ओपन गरिदिनु, त्यसलाई सिलेक्ट गरेर ओपन गरिदिने। त्यो गरिसकेपछि यसले आफै यहाँ वान अपलोड कम्प्लिट भनेर लेख्छ। अनि तपाईँको जुन उतिखेर खाली थियो, केटीको फोटो देखाएको थियो, अहिले अब त्यो देखिँदैन।
फाइलको फोटो देख्छ।
हजुर,
हो आइडिया हो। मनुअलबाट महावीर देखेको थिएँ कि मैले एउटा
त्यो my भिबोर्ड चाहिँ इन्स्टल भएन क्या।
न्यू फाइल भएपछि यहाँ अपलोड गर्ने।
हिजो के लिएर हामीले यहाँ सेभ गरेर बिर्सेँ।
अर्को पासवर्ड my
आइसिटी ए हिजोको त त्यही छ।
यसमा त्यस्तो हुँदैन नि त, यसमा त्यस्तो हुँदैन।
यो भाषै अर्को आयो क्या मेरो फेरि, कस्तो समस्या हुन्छ नि फेरि।
ल यसरी हामीले एउटा सिम्पल गुगल ड्राइभमा हामीले एउटा फाइल अपलोड गर्न मात्र हामीले सिक्यौँ होइन।
इन्स्टल गर्दा के अरे एप डाउनलोड गर्दा त्यसको पासवर्ड
यो यहाँ आइरहेको फाइल एकछिन अब डाउनलोड हुँदैछ, एकछिन प्रोसेसिङमा लेखेको छ, अलि टाइमै लिन्छ, ठुलो फाइल भए अलिक धेरै टाइम लिन्छ।
मोबाइलबाट नहुने हो
त्यो नेट स्पिड छ भने त्यो पनि टाइम लिँदैन होइन बोर्डमा आउनलाई।
ल लियो लियो, ल ल मेरो आयो। मैले ड्राइभमा डाउनलोड गरेँ, अब यहाँ देखाउने है त।
हुन्छ सर, अलि अलि बाँकी राख्नु।
सरको यो त आउँछ होला सरलाई ड्राइभ अपलोड गर्न गुगल ड्राइभमा मोबाइलबाट नहुने हो?
गरिदिएँ, हजुर, अपलोड भयो।
अब तपाईँहरूको त्यो बोर्डमा अट्याच कुनै क्यामेरा पनि छ कि बाहिरतिर, कि बोर्ड
हुन्छ।
हो, बोर्ड मात्रै छ, बोर्डमै छ क्यामेरा।
मात्रै छ? बोर्ड मात्रै छ होइन, क्यामेरा अट्याच छैन। कन्स्ट्रक्सन कसरी पढाउनुहुन्छ म्याथ पढाउनु सरहरूले? कन्स्ट्रक्सन सिम्याथ कोही हुनुहुन्छ? सिम्याथ
हिजो अपलोड हुन्छ नि,
त्यहाँ टुल्सहरू छ नि, त्यसमा छ नि।
हजुर।
हिजोको आयो क्या।
ए यो अपलोड गर्नु तपाईँले आइडिया आइडिया
छैन।
यो बोर्डमा पनि त्यही सिस्टम छ, यो जुन अहिले सफ्टवेयर हामीले सिक्यौँ नि त्यसमा पनि त्यो सिस्टम छ।
अझ साइकल गुगल ड्राइभमा आयो नि त अब त्यो गुगल ड्राइभमा। हजुर।
एकैछिन जबसम्म यहाँ खुल्छ होइन, एउटा नयाँ कुरा डेस्कटपमा खोलौँ त हामीहरू।